राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् आज चर्चा गरौँ एउटा नयाँ विषय र नयाँ प्रसङ्गको बारेमा, जो कि सबैको जीवनमा अत्यन्त काम लाग्ने र सबैलाई एउटा आफ्नो बारेमा जान्न धेरै व्यक्तिहरूलाई उत्सुकता हुन्छ, चाहना हुन्छ। र त्यसै क्रममा आज मैले यहाँहरू समक्ष हस्तरेखा सम्बन्धी केही बेसिक कुराहरू लिएर आएको छु। हात कसरी हेर्ने, हातका रेखाहरू कुन कुन रेखाहरू हुन् र तिनीहरूको के कस्तो फल हुन्छ भन्ने कुराको विषयमा केही चर्चा गरौँ। सर्वप्रथम हात हामीहरूका अब जस्तो धेरै किसिमका हातहरू हुन्छन्। अब हात नै उत्तम प्रकृतिको हुनुपर्छ अनि बल्ल त्यसमा भएका रेखाहरूको बारेमा राम्रो फलादेश गर्न पाइन्छ। यदि हातको प्रकार जस्तो अब यो हात छ, अब हातको प्रकारै यदि चाहिँ अब राम्रो छैन भनेदेखि फेरि रेखाहरू मात्रै राम्रा भए तापनि जीवनमा त्यति साह्रै सफल हुन सकिँदैन। हस्तरेखा विज्ञानलाई सामुद्रिक शास्त्र अथवा सामुद्रिक विज्ञान भनेर शास्त्रकारहरूले नाम दिएका छन्। तसर्थ सामुद्रिक शास्त्रमा धेरै हातहरूको वर्णन छ र सबैभन्दा पहिला हातको दुवैतर्फ हेर्नुपर्छ, जस्तो करतल र करपृष्ठ। जस्तो करतल यो भागलाई हामीले करतल भनिन्छ भनेदेखि यो भागलाई हामीले करपृष्ठ भनेर भनिन्छ। करतल र करपृष्ठ दुवै पाटा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र विद्वानहरूको मतमा हातका प्रकारहरू धेरै किसिमका हुन्छन्। जस्तै कतिपय विद्वानहरूले 8 प्रकारका हातहरू भनेर शास्त्रमा वर्णन गरेका छन्, कतिपय विद्वानहरूले 5 प्रकारका भनेका छन् भनेदेखि कतिपय विद्वानहरूले 7 प्रकारका मात्रै पनि भनेका छन्। तसर्थ हामीले मुख्यतः यी तीनवटै मतहरूलाई आधार मानेर 7 प्रकारका हातहरूको वर्णन यहाँ मैले तपाईहरू सामु गर्न गइरहेको छु। अब हत्केला हेर्दाखेरि जस्तो अब औँलाहरू लामा छोटा हैन, अनि त्यसपछि समतल, नङहरूको अवस्था, नङहरू कतिका चिल्ला स्मुथ हैन, ती कुराहरूको अध्ययन हुनुपर्छ, हेर्नुपर्छ। अब हत्केला उत्तम नभएर रेखा मात्रै राम्रा भएदेखि पनि जीवनमा भाग्योदय हुँदैन। अब किन हुँदैन भनेदेखि अब सुन चाँदीको व्यापारीको हातमा ढुङ्गो र ढुङ्गा फोर्ने कामदारको हातमा हिरा पर्नु भने जस्तै हो। तसर्थ जसलाई जीवनमा जे चिजको ज्ञान छ अथवा जे चिजको बारेमा उनीहरूले राम्रोसँग बुझेका हुन्छन्, तिनै तिनै चिजको सम्पर्कमा आए भनेदेखि तिनीहरूको महत्त्व उनीहरूले थाहा पाउँछन् र त्यसको चाहिँ राम्रो व्यवस्थापन गर्न सक्ने हुन्छन्। तसर्थ हातको प्रकार कस्तो छ, रेखाहरूले पनि त्यसै अनुसार फल दिने हुन्छन्। अब यसै सिलसिलामा सर्वप्रथम हामीले कुरा गरौँ प्रारम्भिक हातको बारेमा, जसलाई इङ्ग्लिसमा अब एलिमेन्ट्री ह्यान्ड पनि भनिन्छ। यो प्रारम्भिक हात प्राय सर्वसुलभ हात हो। सबै प्रकारका लगभग 70-80% व्यक्तिहरूको प्राय प्रारम्भिक हात नै हुन्छ। प्रारम्भिक हात हेर्दाखेरि अथवा हत्केला हैन अलिकति गरुङ्गो हैन मोटो खालको हुन्छ। यसमा पनि औँला लामा लामा पातला हैन, अब हत्केला नरम र रेखाहरू पनि स्पष्ट भएमा अति उत्तम मानिन्छ प्रारम्भिक हात पनि। र त्यसमा पनि नङ राम्रा चिल्ला सफा हैन सुकिला मुकिला हुनुपर्छ। यस्ता व्यक्तिले जीवनमा राम्रो उन्नति गर्ने हुन्छन्, चाहे कुनै पनि क्षेत्र होस्। यदि हत्केला धेरै ठोस प्रवृत्तिको छ हैन, हेर्दा पनि अलिकति भद्दा छ, औँला पनि अलि छोटा छोटा छन् र यसरी हैन यसरी जोड्दाखेरि जोडिँदैनन्, पछाडिबाट हेर्दाखेरि चाहिँ यहाँ गाँठाहरू बढी परेका छन् अथवा चाहिँ यहाँ नसाहरू बढी देखिने हुन्छ हैन कसै कसैको, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ हैन औँला छोटा छोटा छन् र खास गरी बुढी औँलो, अब बुढी औँलो धेरै छोटो हुनु पनि भाग्योदय त्यस्ता मान्छेको अलिकति हुँदैन, अलि बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। नङ पनि रुखा सुखा छन्, यदि नङ राम्रा छैनन् हैन, मिलेका छैनन् हैन, उबड खाबड छन्, बाङ्गा टेङ्गा छन्, हेर्दाखेरि नराम्रा, हातका रेखा पनि अलिकति धेरै चाक्ला अथवा साङ्ली परेका छन् भनेदेखि त्यस्ता व्यक्तिहरू भित्रैबाट उदास हुने हुन्छन् हैन। हातमा पनि व्यक्तिले धेरै अब हैन त्यस्तो खालको हात छ भनेदेखि फेरि शारीरिक श्रम धेरै गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भित्रैबाट अलिकति चाहिँ एकान्त प्रिय अथवा चाहिँ उदास प्रवृत्तिको व्यक्ति हुन सक्छ हैन। यस्ता व्यक्तिले बुद्धिको उपयोग बढी गर्दैनन्, दिनभरि काम गर्यो अनि त्यहाँबाट बेलुका अब जति आयो जे आयो खायो पियो रमायो आनन्दसँग बस्यो। संसारका धेरै जसो कुराहरूमा उनीहरूले ध्यान नदिने अथवा मतलब नराख्ने पनि हुन्छन्। केही अर्थमा भन्नुपर्दाखेरि अलिअलि स्वार्थी स्वभावका पनि हुन्छन्, जसको हात अलिकति औँला छोटा, हात अलिक ठोस हैन, भद्दा खालको छ, गाँठाहरू परेका छन्, नसाहरू परेका छन्, औँलाहरू अलिकति भद्दा छन् भनेदेखि त्यस्ता व्यक्तिको हामीले अनुमान त्यसरी लगाउन सकिन्छ। र खास गरेर त्यस्ता व्यक्तिहरूको अनुहारमा पनि तेज अलिकति कम्ती नै हुन्छ र योजना बनाएर काम गर्न पनि त्यति गर्दैनन्। अब यसैको विपरीत यदि हत्केला हैन अब सफा छ, नरम छ, प्रारम्भिक हातमा पनि औँलाहरू लामा लामा छन्, नङहरू सफा छन्, राम्रा छन् हैन, गाँठाहरू धेरै परेका छैनन्, यसरी जोड्दाखेरि हैन दुवैतर्फबाट हेर्दाखेरि औँलाहरूको बिचमा ग्याप पनि थोरै छ, सर्लक्क औँलाहरू मिलेका छन् भनेदेखि फेरि त्यस्ता व्यक्तिहरू चाहिँ धेरै चाहिँ कल्पना गर्ने, नयाँ नयाँ योजनाहरू बनाउने हैन, धेरै जुनसुकै काम गर्दाखेरि पनि योजना बनाएर योजनाबद्ध तरिकाले आफ्ना कामहरूलाई अगाडि सार्ने हुन्छन्। रेखा थोरै भएको पनि राम्रो हो, धेरै रेखाहरू हुनु पनि हस्तरेखामा त्यति राम्रो मानिँदैन। थोरै रेखा भएको पनि राम्रै मानिन्छ। आनन्दमय जीवन बिताउने हुन्छन्, धेरै संसारको तनाव लिँदैनन् त्यस्ता व्यक्तिले हैन, भविष्यको चिन्ता पनि बढी गर्दैनन्, वर्तमानमै रमाउने स्वभाव बढी हुन्छ जसका हातमा रेखाहरू धेरै हुँदैनन्। यसै गरेर अरूको बढी वास्ता पनि नगर्ने हुन्छन्। जेसुकै होस् संसारका धेरै कुराहरूमा मतलब नराख्ने हुन्छन् जसका हातमा रेखाहरू थोरै छन्। अब कुरा गरौँ वर्गाकार हातको विषयमा। अब दोस्रो प्रकारको हात वर्गाकार हुन्छ। वर्गाकार भन्नाले जस्तो अब यहाँदेखि औँलातिरको भाग र यहाँदेखि यहाँ तल यो हैन यो मणिबन्धसम्मको भाग दुईटा स्केलले नाप्दाखेरि बराबर छ, दुईटै चाहिँ वर्ग हैन, एउटा चाहिँ चतुष्कोण जस्तो चाहिँ बराबर चाहिँ दुईटाको चाहिँ ग्याप छ भनेदेखि यस्ता हत्केला र औँलाको भागको लम्बाइ लगभग बराबरै जस्तो हुन्छ र यस्ता व्यक्ति अत्यन्त उद्यमी हुन्छन्, मेहनती हुन्छन्, परिश्रमी हुन्छन्, सबै प्रकारका काम कार्यमा रुचि लिने हुन्छन् र प्र्याक्टिकल बढी हुन्छन्। धेरै जसो चाहिँ हैन अब प्रत्येक कुरालाई चाहिँ प्र्याक्टिस गरेर अभ्यास गरेर तर्कसङ्गत तरिकाले चाहिँ काम गर्ने भावना बढी हुन्छ। प्रयोग गरी गरी चाहिँ हैन अब नयाँ कुराहरूको ज्ञान लिने अथवा व्यावहारिक ज्ञान पनि धेरै राख्ने स्वभाव हुन्छ यिनमा। यस्ता व्यक्ति धेरैजसो अब डाक्टर, शिक्षक हैन, प्रोफेसर अथवा चाहिँ अन्वेषण अनुसन्धान गर्ने खालका हुन्छन्। तर हात मात्र वर्गाकार भएर हुँदैन, भित्रका रेखाहरू, औँलाहरू हैन यी आदि सबै कुराहरू पनि विचार गर्नुपर्छ। यसै गरेर तेस्रो नम्बरमा पर्छ दार्शनिक हात हैन। अब दार्शनिक हात भनेको अब नामबाटै जाहिर छ, यस्ता व्यक्तिहरू दूरदर्शी सोच भएका हुन्छन्। कुनै पनि चाहे सानो काम होस् चाहे ठुलो काम होस्, ती व्यक्तिहरूले चाहिँ लामो हैन टाढासम्मको चाहिँ सोच विचार गरेर अनि त्यसपछि काम कार्यलाई अगाडि बढाउने हुन्छन्। तर के हुन्छ भनेदेखि औँलाको यो पोर पोरमा यदि अब पछाडिबाट यताबाट चाहिँ अब यहाँ गाँठा परेका छन् भनेदेखि फेरि हत्केलाको पछिल्लो भागमा गाँठा परेका छन् र नसाहरू बढी देखिने छन् भनेदेखि फेरि अलिकति चाहिँ त्यसलाई चाहिँ राम्रो मानिँदैन। औँला भने लामा हुन्छन् दार्शनिक हात भएका व्यक्तिहरूका, र यस्ता दार्शनिक हात भएका व्यक्तिहरूका चाहिँ लामा औँला हुन्छन् र माथिल्लो भाग चाहिँ अलिकति नुकिलो हुन्छ, यो माथिको भाग अलिकति चुच्चो चुच्चो परेको हुन्छ। धेरै जसो मेहनत शारीरिक श्रम यस्ता व्यक्तिहरूले गर्दैनन्। शरीर हैन हात नङ्ग्राहरू खियाउने अथवा चाहिँ कठोर परिश्रम गर्ने यिनीहरूमा बानी हुँदैन। तर यिनीहरू चाहिँ जस्तो अब नाचगान गर्ने, सङ्गीतमा अभिरुचि भएका अथवा कला क्षेत्रमा चाहिँ राम्रो हैन यिनीहरूको मन जाने हुन्छ। दर्शन, साहित्य लेखनमा हैन शेर शायरी, गजलहरू लेख्ने, गीतहरू लेख्ने, गुनगुनाउने हैन र अनुसन्धान गर्ने प्रवृत्ति पनि बढी हुन्छ दार्शनिक हात भएका व्यक्तिहरूमा। जस्तो तिनवटा हातहरूको बारेमा मैले कुरा गरेँ। अब त्यसपछि गएर अब अरू हातहरूको बारेमा फेरि मैले अर्को भिडियोमा यहाँहरूलाई जानकारी दिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। राधे राधे।